हजुरहरू सज्जनलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस कारणले गर्दा यो पत्रकार सम्मेलन राखिएको कारण मसँग करिब करिब 107 जना साथीहरू आज आफू रहेको ठाउँ त्याग गरी आज कुनै एउटा आकर्षक र केही गर्न सकिन्छ कि भन्ने हिसाबको एउटा खोजीमा हुनुहुन्छ। त्यस कारणले गर्दा के का लागि त्याग भयो, आफ्नो बस्ने ठाउँ किन असिलो भयो, अर्को जाने ठाउँ कहाँ सजिलो छ, आज धेरै क्वेसनहरू उठेका छन्। त्यस कारणले गर्दा मलाई लाग्दछ कुनै ठाउँ बसेको ठाउँ छोडेर जानु त्यति सहज हुँदैन र कुनै स्वार्थको लागि पनि जान हुँदैन, यो हाम्रो मान्यता हो। नेपाली कांग्रेस पार्टी आजका दिनबाट त्याग गरेको घोषणा गर्दछु। जय नेपाल भनेर लाल सलाम गर्दछु। यो मेरो अभियान हो। त्यस कारणले गर्दा यो मेरो कुनै कम्युनिस्ट व्यवस्था मलाई लाग्छ शानदार छ, तर त्यसलाई हाँक्ने ड्राइभरहरू कमजोर छन्। गाडी राम्रो छ, त्यसलाई राम्रो गराउनको लागि हाम्रो केही थप बल त्यहाँ मिल्न सक्छ र राम्रो हुन सक्छ। हामी यही आशा र भरोसामा हामी आज यो पार्टी प्रवेश यो स्थायित्व हुने गरेर भोलि त्यहाँ गएर अन्त जाने होइन। म 28 वर्षपछि जाँदैछु भने अब 28 वर्षपछि म बाँच्न सक्दिनँ। त्यस कारणले गर्दा यो जीवन मरणको कुरा हो, हामी काम गर्न जाने यो पद लिन होइन। त्यस कारणले गर्दा यो मेरो कुनै स्वार्थ छैन, यो मेरो कुनै स्वार्थ र मेरो लोभ छैन, मेरो अस्तित्व छ। मसँग रहेका साथीलाई मैले बचाउनु जरुरी छ, संरक्षण गर्नु छ, नियमसँग तरिका मात्रै। म नियम विरुद्ध कसैलाई बचाउने मान्छे होइन। त्यस कारणले गर्दा नियम र परिधिभित्र रहेर यो सिस्टम चल्नु पर्दछ। चाहे घरमा बाबुआमा, चाहे घरमा छोराछोरी, चाहे स्कुलमा विद्यार्थी शिक्षक, चाहे राजनीतिमा नेता कार्यकर्ता, यो हुन जरुरी छ। म यो कुरा राख्दै मेरो भनाइ त हजुरले बुझिसक्नु भएको छ। म यहाँभन्दा व्याख्या नगरिकन आजको पत्रकारको मुख्य उद्देश्य, भेटघाटको उद्देश्य यही हो। विद्यार्थी जीवनमा अनेरा सेवियुको अत्यन्त इमान्दार अनेरा सेवियुको एउटा विद्यार्थी भएर आफूले आफ्नो कर्म सिद्धि गरिसकेको थिएँ। तथापि त्यहाँ केही मूल्याङ्कन हुन सकेन, कुनै भाग खोजेर होइन, र कम्युनिस्ट पार्टीले पनि आफ्नो लक्ष्य पुरा गर्नलाई जिगज्याग गरेको, केही डिस्टर्ब गरेको, केही सही तरिकामा मार्गमा नगएको हुनाले म लगायत केही साथीहरूले यसलाई सुदृढ हुनुपर्छ, यसको गति क्लियर हुनुपर्छ, यसको भिजन, यसको मिसन भिजन विधान नीति विचार क्लियर हुनुपर्दछ भन्ने माग राख्दै हामीले केही साथीहरूको टिमबाट हामी त्यो तत्कालीन अनेरा सङ्घको पाँचौँ विद्यार्थी रहँदा त्यो सङ्गठन त्याग गरेर केही हामी यता नेपाली काङ्ग्रेसमा म लगायत केही साथीहरू प्रवेश भएका थियौँ। 51 सालदेखि नेपाली कांग्रेस यहाँसम्म 79सम्म आउँदै गर्दा नेपाली कांग्रेस पार्टी अत्यन्तै सुन्दर छ, पार्टीका नीति र विचार सुन्दर छन्। तथापि पार्टी हाँक्ने ड्राइभरहरू, पार्टीमा यात्रुलाई सहज भएको छै छैन भन्नेहरू, सायद त्यो गाडीका सहायक कर्मचारीहरू, कन्ट्र्याक्टर र खलासीहरूको लापरवाहीले गर्दा, ड्राइभरले विवेक पुर्याउँदै नगर्दा आज नेपाली काङ्ग्रेसमा धेरै दिशाहीनता भएको छ। तथापि राष्ट्रियता, प्रजातन्त्र र स्वाभिमानको जो किसिमको उद्देश्य लिएर नेपाली कांग्रेस अगाडि बढेको छ, धेरै कुराहरू गल्ती भएका छन्। त्यो हुन सक्छ केन्द्रीय रूपका सभापतिबाट, वडा रूपका सभापतिहरूबाट टप टु बटम म्याच नखाँदा आज अन्योल कैयौँ कार्यकर्ता अन्योल भएका छन्। म बस्दा त्यो पार्टी राम्रो र म लगायत केही साथीहरू बाहिर जाँदा त्यो पार्टीलाई म नराम्रो भन्न चाहन्न। नेपाली कांग्रेस साँच्चै भन्दा बीपीको विचार, उसको चाहिँ नीति अनुसार, आस्था र के उसको चाहिँ उद्देश्य अनुसार चल्न सकेको भए राम्रै हुन्थ्यो भन्ने हामीलाई लाग्यो। तथापि हुन सकेन। बीपीका अनुयायी हुँदा चार तारा र रुखलाई स्वाभिमान मान्दा सही तरिकाले जान नसकेको हुनाले आज आफू बसेको ठाउँ कुनै पनि दोषारोपण नगरिकन आज अर्को ठाउँमा केही कमी कमजोरी हुँदा त्यसलाई सुधार्ने हिसाबले र केही कमी कमजोरी हामीबाट देखिएका छन्, हामीले देखेका छौँ। तिनलाई हामीले आफ्नो ठाउँमा अवतरण गराउने हिसाबले साथीभाइ नेताहरूको सहयोग लिएर त्यतातर्फ जान जरुरी छ। त्यसैले 28औं वर्षको यात्रा त्यति सजिलो थिएन। 28औं वर्षको अनुभव त्यति छोटो छैन, धेरै छ। त्यो अनुभव तपाईँहरूसँग मैले अहिले सेयर गरेँ भने एक दिन लाग्न सक्दछ। त्यस कारणले कसैसँग रोइलो नगरिकन, कसैलाई आफ्ना गुनासाहरू नसुनाइकन साँच्चै नै नेपाली काङ्ग्रेसमा एक किसिमको चाहिँ कार्यकर्ता असल हुनुहुन्छ, आकर्षकको पार्टी छ, तर तथापि नेताहरूको जो किसिमको कुकर्म, कुकृत्य, स्वार्थको कारणले गर्दा म होइन, आज म त एउटा सामान्य एउटा व्यक्तिको समूहमा अभियानका रूपमा हामी आएका छौँ। आज धेरै देशका साथीहरूले यो छोड्न पर्ने बाध्यता भएको छ। पार्टी हाँक्नेहरू आज सर्पको रूप लिनुभएको छ। आज पार्टीका नेताहरू सर्पको रूप लिएर पार्टीभित्र बस्नु भएको छ। के घरमा सर्प पाल्न सकिन्छ? तपाईँ घरमा सर्पलाई दुध खुवाउँदै गर्दा उसले आफ्नो बानी बेहोरा छोड्न सक्छ? उसले डसेर अन्ततगत सिद्धाउने गर्दछ। मलाई अनुभूति भएको छ, मैले नेता पाल्न सकिनँ, मैले नेताको चाकरी गर्न सकिनँ। मैले जनआधारमा रहेर विगतका दिनमा चाहे त्यो 74को पार्टीले अन्याय गरेर दिएको चुनाव चिन्ह नदिँदा पनि विद्रोह गरेर जनआधारितमा रहेर जनताको माग अनुसार विद्रोह गर्दा ठेके चिन्ह लिँदा मलाई सम्मानजनक तरिकाको 2730 सदर र 600 बदर भएर चान्चुन 33-3400 मत प्राप्त भएको छ। आजसम्म नेपाली काङ्ग्रेसले कुनै मूल्य गर्न नसक्दा सज्जन कार्यकर्ताहरू, मेहनती कार्यकर्ताहरूको उसको परिश्रम नचिन्दा आज धेरै गलत भएका छन्। अहिले भर्खर भएको स्थानीय निर्वाचनमा जो 79मा देखिएको छ, टिकट नपाउँदैमा उम्मेद्वारको चाहना गर्ला तर हुन सक्दैन। टिकट नपाउँदैमा विद्रोह गर्नु त्यो मानव अधिकार क्षेत्रभित्र पर्न सक्दैन। त्यो लोभी पापीले गर्ने कुरा हो। तर आफू अपमानी भएर, आफ्नो मान्छे अपमानी भएर यदि टिकट पाइएन भने ती मान्छेको पनि उद्देश्य पुरा गर्नुको लागि विद्रोहमा जान जरुरी छ। त्यस कारणले गर्दा अहिले पनि मैले जो किसिमको 79मा यो नगरको उपमेयरमा मैले कुनैलाई असर नपर्ने गरेर स्वतन्त्र उम्मेदवार दिने गर्दा मेरो चिन्ह पुतलीले प्राप्त गरेको आज भोट 4475 हो, तथापि 86 बदर हुन गयो चिन्ह नचिन्दा। तर मैले नेपाली काङ्ग्रेसका नेताहरूलाई यो भन्ने गरेको थिइनँ, म तपाईँसँग मिलेर मलाई भोट दिनुहोस्, तपाईँले मलाई पुतलीमा भोट हाल्न प्रयास गर्नु, नेता कार्यकर्तालाई त्यो किसिमको हिसाब गरिदिनुहोस्, मोटिभेसन गर्नुहोस् भनेको थिइनँ। तर उहाँले गर्नु भएन। मेरो पुतलीलाई हिन्दू धर्मअनुसार, मेरो धर्मअनुसार पुतली मार्न हुँदैन भन्ने थियो। आज मेरो पुतली मरेको छ। त्यस कारणले गर्दा पुतली मारहरू नेपाली काङ्ग्रेस उदण्ड नेताहरू, कार्यकर्ता होइन नेताहरूको कारणले गर्दा आफ्नो उम्मेदवार नहुँदा पनि जो पुतली मार्नु भएको छ, यो तुरुन्तै हामीले धार्मिक संस्कार अनुसार यसलाई छोड्न जरुरी छ। आज यही महसुस गरेर नेपाली काङ्ग्रेसलाई आँच आउने गतिविधिको उम्मेदवार नहुँदा पनि हाम्रो पुतली घुसाउँदा, स्वतन्त्र रूपले घुसाउँदा आज हाम्रो पुतली मरेको हुनाले त्यसलाई सम्मान गर्नको लागि, आज हाम्रो धर्मलाई परिपालन गर्नको लागि यही अवस्थामा हामीले पूर्ण रूपमा नेपाली काङ्ग्रेसका नेताहरूसँग रहन नसकेर म कार्यकर्ता भन्दिनँ, कार्यकर्ता मेरा भगवान हुन्। कार्यकर्ताको भावनामा जागृत भएको भावनालाई स्वस्तिक चिन्हबाट छाप हालेर अत्याधिक मत प्रदान गर्नुभएको छ। म सम्पूर्ण नेपाली काङ्ग्रेस लगायत अरू अरू पार्टीका साथीहरूलाई हार्दिक सम्मान र उहाँहरूलाई उच्च सम्मान गर्न चाहन्छु। उहाँहरू मेरो भगवान स्वरूप हो। भगवानलाई मैले व्यवस्था गर्न जरुरी छ। तर नेताहरूले, कुख्यात नेताहरूले गरेको काम जो स्वतन्त्र जाँदा पनि नेपाली काङ्ग्रेसको अस्तित्व रहन्छ कि भनेर जाँदा पनि अन्ततगत सक्ने हिसाबले जो षड्यन्त्र गर्नुभयो, पुतलीहरू मारेको कारणले गर्दा धर्मको लागि पनि आजैबाट मैले यो पार्टीमा मेरा साथीहरूलाई अनुरोध गरेर 107 जना अन्य पार्टीहरूबाट अन्य नेतागणहरू पनि आउनुभएको छ। मेरो अनुरोधलाई स्वीकारेर उहाँलाई पनि ती पार्टीमा आफ्नो रहेको पार्टीमा उद्देश्यमूलक तरिकाले पार्टी हाँकिन सकेन, चाहे त्यो जसपाको कुरा गरौँ चाहे माओवादीको कुरा गरौँ, मैले अरू कुरा गर्नु मलाई लाइसेन्स छैन, अनुमति छैन। त्यस कारणले गर्दा जहाँ जे भयो अहिलेसम्म राम्रो भएको छ।
नेपाली कांग्रेस पार्टीको नीतिलाई विचारलाई विरोध नगरिकन हाँक्ने उद्दण्ड नेताहरूलाई, महिषासुर नेताहरू, सर्पा रूपका नेताहरूलाई मैले अपमान गरेर उहाँहरूको साथमा नबस्ने निर्णय गरेँ। मलाई लाग्दछ जाने बाटो जाने ठाउँ पनि त्यो हुन सक्छ, तर त्यो नहोस्, बस्ने ठाउँ सहिलो होस्, काम गर्ने ठाउँ मिल्न सकोस्। खेल मैदानमा खेलाडी भित्र पसाउने हो, उसले कस्तो खेल्छ आयोजकले हेर्न सक्छ, उसले कस्तो खेल्छ उस अडियन्सले हेर्न सक्छ। र जिल्लामा नेकपा एमालेको नियमित बैठकमा हाम्रो स्वागत हुँदैछ नेताहरूसँग, र दुई प्रक्रियाले बाँकी भएको हुनाले जय नेपाल छोड्या कम्युनिस्टमा म लगायत मेरा साथीहरू आबद्ध हुनुभएको छ। त्यसको अभिवादन त अब आफै आउँछ, सिक्नु नि पर्ला, जान्नु नि पर्ला है त। हस्, धन्यवाद।
मैले आफैले आफ्नो काम गर्ने वातावरण बन्छ कि त, यतापट्टि वातावरण नबन्दै गर्दा यतापट्टि बन्छ कि त भनेर काम गर्ने वातावरण खोज्दै म चाहिँ आबद्ध हुन खोजेको हो। होइन, यसलाई अन्यथा नलिकन पार्टीबाट गलत्याइएको या पार्टीले धान्नै नसकेको। हिजो म पार्टीमा माओवादी क्याडरबाट आउँदै गर्दा पनि माओवादीमा पनि यही सुन्दरबजार नगरपालिकाभित्रको एउटा भित्र रहेर पनि म सुन्दर नगरपालिका पार्टीको तर्फबाट हाँकेको मान्छे, अर्को माओवादीमा प्रचण्डको ज्यादतीलाई सहन नसक्दै गर्दा अनि हामी नयाँ शक्ति हुँदै आज जसपामा अवस्थित भएर जसपा केन्द्रीय समितिसम्म पुगेको मान्छे, यो हामीले हाम्रो पदको चाहनालाई भन्दा पनि हाम्रो काम गर्ने क्षमतामा अलिकति अडचन आयो कि, हामी खुलेर काम गर्न सकिएन कि, खुलेर काम गर्ने वातावरण मिल्छ कि भन्ने उद्देश्य राखेर हामी चाहिँ यहाँ भेला भएर हामी अब नेकपा एमालेलाई समर्थन गर्दै जाउँ न त। हामी नेकपा एमाले त्यति सुध्रिसकेको देखेर होइन, त्यति के के नै भइसकेको देखेर एमालेमा जाऊँ, एमालेमा बसेर काम गरौँ भन्न चाहिँ खोजेको होइन। तर हामी गएर केही न केही सुधार्न सकिन्छ कि होइन, हाम्रा कुराहरू त्यहाँ राखेर केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामी लागि पऱ्यौँ। जस्तो अहिले द्वारिकाजीले भन्नुभयो जय नेपाल भन्दा पनि उहाँ जय नेपाल झुन्डिया छ, तर हाम्रो त झुन्डिया छैन। हामी त लाल सलाम र अभिवादै हो हाम्रो त होइन। जहाँ गए पनि अब अभिवादन नराम्रो शब्द होइन, होइन, अभिवादन सबैलाई हुने खाल्यो। जय नेपाल पनि नराम्रो त होइन नि त। यहाँ बसेर जय नेपाल भन्नु नि बिग्रिने के हो र? त्यो तसर्थ हामी काम गर्ने वातावरण, काम गर्ने ठाउँ हामी खोज्दै जाउँ भन्ने उद्देश्यले हामी भेला भएका छौँ, हामी जम्मा भएका छौँ। हाम्रो चरण अझै बाँकी छन्।
मैले करिब करिब 2049-50 सालमा भक्ति नमुनामा अनेरा सबै पाँचौँको अध्यक्ष भएर मैले काम गरेको थिएँ र 63 सालमा मलाई मध्य मर्स्याङ्दी जलविद्युत योजनाबाट म थोरै केही प्रभावित माओवादीले गर्दाखेरि थोरै प्रभावित भएर म त्यता लागेँ। तर मैले आज माओवादीमा बसेर जिल्ला कमिटी प्रेस सेन्टर माओवादीको वर्गीय सङ्गठन प्रेस सेन्टरको अध्यक्ष चलाइरहेको थिएँ। म यही पत्रकार भेटघाट कार्यक्रमबाट प्रेस सेन्टरमा आजैको दिनबाट मैले छोडेको घोषणा गर्दछु र म अब प्रेस चौतारीमा आबद्ध हुनेछु। धन्यवाद।